पोखरामा मोडिफाइड गरिएका 149वटा मोटरसाइकललाई कारवाही गरिएको छ। एकचोटि यो दृश्य हेर्नुहोस् त। यो दृश्य जिल्ला प्रहरी कार्यालय कास्कीको परिसरको हो। मोटरसाइकलको स्वरूप परिवर्तन गरी होहल्ला गर्दै हिँड्ने, ध्वनि प्रदूषण गर्ने मोटरसाइकललाई यति बेला नियन्त्रणमा लिई कारवाही गरिँदैछ। पोखरामा मोटरसाइकलको स्वरूप परिवर्तन मोडिफाइड गरिएका 149वटा मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएर कारवाही गरेको हो। स्वरूप परिवर्तन गर्ने सहरी धनी र वर्कसप सञ्चालकहरूलाई मुलुकी अपराध संहिता 2074 बमोजिम सार्वजनिक शान्ति सुरक्षा भङ्ग गरेको अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइने भएको छ। एक वर्षसम्म कैद समेत हुन सक्ने बताइएको छ। आउनुहोस्, पोखरामा पछिल्लो समय के छ त अवस्था, किन यस्तो गतिविधिहरू भइरहेको छ भन्ने बारेमा जानकारी दिँदैछौँ। कृपया यो भिडियो एकपालि जनचेतनाको लागि सबैले सेयर गर्नुहोला भनेर पनि अनुरोध गर्न चाहन्छौँ।
सबैलाई नमस्कार। आजको यस प्रेस मिट कार्यक्रममा उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा हार्दिक स्वागत गर्न चाहन्छु। यस जिल्ला प्रहरी कार्यालय कास्की र मातहत प्रहरी इकाइहरू र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की समेतको संयुक्त प्रयासमा विगत लामो समयदेखि स्वरूप परिवर्तन गर्ने, जस्तो मोडिफाइड गर्ने मोटरसाइकलहरू चाहिँ हामीले नियन्त्रणमा लिए कारवाही गरिराखेको बेहोरा यहाँहरू सबैलाई अवगत नै छ, हैन। र यसै क्रममा हामीले यो अभियान चाहिँ कहिलेबाट सञ्चालन गरेका थियौँ भने 2080 असोज 21 गतेदेखि चाहिँ अभियान सञ्चालन गरेका थियौँ। र हामीले पहिलो दिन अभियान सञ्चालन भएको पहिलो दिन 22वटा त्यस्ता मोटरसाइकलहरू, हैन, ध्वनि प्रदूषण अत्यधिक समाजमा ध्वनि प्रदूषण गर्ने, होहल्ला गर्ने, हैन, स्वरूप परिवर्तन गरेका मोटरसाइकलहरू नियन्त्रणमा लिएका थियौँ 22 थान। र त्यसै गरी मिति त्यसैको चाहिँ भनौँ न निरन्तरता स्वरूप हामीले 2080 11 17 गतेदेखि 20 गतेसम्म हामीले फेरि अभियान सञ्चालन गरेका थियौँ। र त्यो क्रममा हामीले 59वटा मोटरसाइकल, 59 थान मोटरसाइकल पुनः चाहिँ नियन्त्रणमा लिएर कारवाही गरेका थियौँ। अब त्यति बेला कारवाही गर्दा हामीले के गरेका थियौँ भने जरिवाना, जुन ट्राफिक नियम उल्लङ्घनतर्फ जरिवाना पनि चाहिँ लिएका थियौँ र त्यो स्वरूप परिवर्तन भएका पाटपूर्जाहरू सबै निकालेर हामीले कारवाही गरेको अवस्था थियो। र त्यो बेला हामीले त्यो पटकेहरूलाई यातायात व्यवस्था कार्यालय पनि पठाएका थियौँ, हैन। र अब सोही समयमा स्वरूप परिवर्तन गर्ने कार्यमा संलग्न 8वटा वर्कसप, है, अब त्यो स्वरूप परिवर्तन गर्ने त सबै वर्कसपमा हो फेरि, त्यही भएर यहाँ वर्कसप सञ्चालक साथीहरू, मजदुर साथीहरूलाई पनि हामीले बोलाएका छौँ आज, हैन। उहाँहरूले अब कतिपय लेस भनौँ न त्यसरी स्वरूप परिवर्तन गर्ने कार्यमा संलग्न 8जनालाई हामीले त्यति बेला नियन्त्रणमा लिएका थियौँ। र नियन्त्रणमा लिएर अब स्वरूप परिवर्तन गर्ने कुनै पनि कार्यमा संलग्न हुने छैन भन्ने शर्तमा त्यति बेला हामीले चाहिँ छाडेका थियौँ। र हामीले सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। स्टिकर टाँस अभियान पनि हामीले विभिन्न ठाउँमा सञ्चालन गरेका थियौँ र सबै वर्कसपमा हामीले स्टिकर चाहिँ टाँस पनि त्यति बेला गरिएको थियो। र त्यो अभियान हामीले सञ्चालन गरेदेखि हालसम्म है, यो बाहेक, यो आजको जति बरामद नियन्त्रणमा लिएका छौँ, यो बाहेक चाहिँ हामीले 2035 थान त्यस्ता ध्वनि प्रदूषण गर्ने मोडिफाई गरेका मोटरसाइकलहरू चाहिँ नियन्त्रणमा लिइसकेका छौँ। र त्योबाट राजस्व चाहिँ कति सङ्कलन भएछ भन्दा करिब 29 लाख, हैन, 29 लाख चाहिँ राजस्व सङ्कलन भएको पनि अवस्था छ। र यसै क्रममा यो हाल चाहिँ हामीले 2081 श्रावण 30 गतेदेखि भदौको 2 गतेसम्म भनेपछि आजसम्म हामीले फेरि अभियान सञ्चालन गऱ्यौँ। यो चाहिँ महाअभियान अझ, हैन, सञ्चालन गऱ्यौँ। र यस क्रममा आज अहिलेसम्म 149 थान मोटरसाइकल हामीले नियन्त्रणमा लिएका छौँ र अहिले अनुसन्धान हामीले गर्दैछौँ। यो अहिले प्रारम्भिक अनुसन्धानबाट के देखियो भने पहिलो पटकेदेखि चौथो पटकेसम्म चाहिँ देखियो यो 149 मध्ये पहिलो पटकै कोही कोही चाहिँ चौथो पटकैसम्म पनि देखिया छ। र अब कानुनी कारबाही यहाँहरूलाई थाहै छ, सवारी तथा यातायात व्यवस्था ऐन 2049 छ, त्यसमा 15,000 रुपियाँसम्म जरिवाना हुन्छ। स्वरूप परिवर्तन गर्यो हैन, स्वीकृति नलिई सवारी साधनको साइलेन्सर चेन्ज गर्यो, सिट रङ, स्वरूप, number plate, looking glass, सक, ह्यान्डल हैन, इन्जिन चेचिसमा परिवर्तन गर्यो, ध्वनि प्रदूषण हुने खालका पाट पूर्जा हाल्यो भने 15,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था चाहिँ छ सवारी तथा यातायात व्यवस्था ऐनमा। त्यो चाहिँ के अरे वर्कसप सञ्चालक हैन, वर्कसपमा काम गर्ने मजदुर साथीहरूले त्यो चाहिँ बुझिदिनु पर्यो, यो चाहिँ कानुन विपरीतको काम हो भन्ने चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो। र अब हामी यो 149 थान मोटरसाइकलको सम्बन्धमा के कारवाही गर्छौँ भन्दाखेरि अब हामी जानकारी दिनुपर्ने हामीले दिइसक्यौँ अब हैन। अब यसमा चाहिँ जो दोषी छ, स्वरूप परिवर्तन जसले गरेको छ, गरेको छ छैन हामी अनुसन्धान गर्छौँ। गरिसकेपछि जसले गरेको छ अब हामी तत्कालै के गर्छौँ भने कानुन बमोजिम कारवाही गर्छौँ हैन। कानुन बमोजिम अधिकतम कारवाही चाहिँ हामी गर्छौँ। अब त्यो क्रममा हामीले के पनि गर्न सक्छौँ, अत्यधिक पटक पटक पनि नमान्ने, चौथो पटकसम्म नमान्ने, अटेर गर्ने, कानुन हातमा लिन खोज्ने व्यक्तिलाई हामी मुलुकी अपराध संहिता 2074 बमोजिम त्यहाँ छ क्या, सार्वजनिक शान्ति भङ्ग गर्न नहुने छ। अहिले त सार्वजनिक शान्ति यत्रो कोलाहल मचाइराखेको छ हैन, कसैलाई सुत्न दिएको छैन, सबैलाई डिस्टर्ब गरिरहेको छ। त्यो भएको हुनाले हामी के गर्छौँ, यसमा सार्वजनिक शान्ति भङ्ग गरेतर्फ पनि कारवाही गर्न सक्छौँ। त्यसमा 1 वर्षसम्म सजायको व्यवस्था पनि छ हैन। त्यस्तै गरी अभद्र व्यवहारको कसुर पनि आकर्षित हुन सक्छ, किनकि त्यहाँ छ नि त हैन, त्यहाँ महिला बालबालिकालाई दुःख हैरानी दिनु हुँदैन भन्ने छ नि। अब पड्काइदिएपछि त, कानमै ल्याएर पड्काइदिएपछि त सार्वजनिक शान्ति त भङ्ग गर्यो हैन, के अरे हैरानी दुःख हैरानी त भइहाल्यो, उसले त के अरे अनुभव गर्यो दुःख हैरानी, त्यता पनि हामी लान सक्छौँ है। त्यो भएको हुनाले हामी अनुसन्धान गरेर को कोलाई लाने त्यो चाहिँ हामी सल्लाह गर्छौँ। र स्वरूप परिवर्तन गरी सवारी चलाउँदा के असर पर्छ, अब हामी सबैले बुझ्नुपर्ने, यसले दुर्घटना निम्त्याउँछ हैन, बढीभन्दा बढी दुर्घटना हुन्छ। साथी तपाईँहरू वर्कसपवालाहरूले बुझ्नु पर्यो हैन, बढी दुर्घटना हुन्छ, ध्वनि प्रदूषण हुन्छ हैन। यो त अहिले पर्यटकीय राजधानी हो नि त, यो त पर्यटकीय राजधानीमा त पर्यटकीय राजधानी जस्तो व्यवहार पनि अब हुनु पर्यो के। हामी सबै पर्यटकीय राजधानी कस्तो हुनुपर्छ हैन, कति शान्तिपूर्ण हुनुपर्छ भन्ने कुरा त सबैले जानकारीमा चाहिँ सबैलाई जानकारी हुनु पर्यो नि त हैन। यसले त पर्यटकीय राजधानी भनौँ न शान्तिपूर्ण हैन समाज यसले त निर्माण गर्दैन। त्यो भएको हुनाले यहाँहरू सबैले बुझ्नु जरुरी छ। त्यस्तै गरी बिरामी, वृद्ध वृद्धा हैन, बालबालिकालाई पनि यसले असर गर्ने भयो। संवेदनशील क्षेत्र जस्तो अब अस्पताल, स्कुल, कलेज हैन मा पनि प्रत्यक्ष असर गर्छ यसले। त्यो भएको हुनाले चाहिँ सबैले यो बुझ्न जरुरी छ। अब यो प्रहरी र ट्राफिक प्रहरीले मात्र गरेर यो सम्भव छैन, यसमा चाहिँ हामी सबै लाग्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले जसले यहाँ वर्कसप सञ्चालक साथीहरू हुनुहुन्छ, मजदुर साथीहरू हुनुहुन्छ, तपाईँहरूले आजैदेखि स्वरूप परिवर्तन चाहिँ यो वर्कसपबाट हुँदैन भनेर तपाईँहरूले चाहिँ भन्नु पर्यो। त्यस्तो बलजफ्ती स्वरूप परिवर्तन गर्नै पर्छ भनेर कसैले तपाईँलाई डर धाक धम्की दियो भने तत्काल प्रहरीलाई खबर गरिहाल्नु पर्यो। र अरू पनि साथीहरूले यो जुन स्वरूप परिवर्तन गरिराखेको, गरेर चलाइराखेको, ध्वनि प्रदूषण चाहिँ गरिराखेको कसैले देख्नुभयो भने जिल्ला प्रहरी कार्यालय कास्कीको 100मा हैन 100मा पनि फोन गर्न सक्नुहुन्छ। त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयको 103मा तपाईँले जानकारी गराउन सक्नुहुन्छ। यो सब सम्पूर्णलाई मैले अनुरोध गर्दछु है। अब दोस्रो एउटा यो पहिलो भयो हैन। दोस्रो चाहिँ सहकारी ठगीको एउटा प्रतिवादी हामीले पक्राउ गरेका छौँ। सूर्यदर्शन सहकारीको फरार एकजना हैन, विगत लामो समयदेखि फरार, यो जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वडा नम्बर 14 श्रीपुर थाई वतन भई हाल पोखरा महानगरपालिका वडा नम्बर 17 घारीपाटन बस्ने वर्ष 48को अनुज नकर्मीलाई हामीले यो साउन 32 गते काठमाडौँबाट पक्राउ चाहिँ गरेर ल्याएका छौँ र उहाँलाई आज हामी जिल्ला अदालत कास्कीमा पेश गर्छौँ।
कसैको केही छ भने पाउँ।
यो गरिदिनेले केही यो मोडिफिकेसन गर्ने
6 जना, यो छैटौँ, 5 जना अहिले उसमा छ,
जस्तो
व्यक्तिहरू छ,
छैटौँ।
तपाईँहरूले योभन्दा अगाडि पनि थुप्रो बुलेट बाइकहरू समात्नु भएको छ।
तिनीहरूले पनि केही वार्निङहरू दिनु।
हो
तपाईँहरू समात्ने छोड्ने अनि फेरि समात्ने फेरि छोड्ने राजस्वको लागि मात्रै गरिरहनु भएको छ यो?
त्यस्तो होइन, तपाईँले सोचे जस्तो राजस्वको लागि चाहिँ यो होइन, बिल्कुल हुँदै होइन। तर हामीसँग के छैन, कानुन छैन, होइन। यसलाई कारवाही गर्ने कानुनै नभएपछि के गर्ने, होइन? हामी त कानुन कार्यान्वयन गर्ने निकाय हो। कानुन नभइसकेपछि त हामीले उही तानतुन पारेर जुन अहिले मैले भने नि अघि मुलुकी अपराध संहिताबाट सार्वजनिक शान्ति भङ्ग गरेको, होइन, अभद्र व्यवहार गरेको, होइन, महिला बालबालिकालाई अभद्र व्यवहार गर्यो भन्ने हिसाबले तानतुन पारेर लाने हो। त्यो सिधा कानुन होइन कि, होइन। स्वरूप परिवर्तन गरेर कसैले मोटरसाइकल चलाउँछ भने त्यसलाई यति कारवाही हुने भन्ने त स्पष्ट छैन, होइन। त्यो कानुनको अभावले गर्दा हामी चाहिँ भनौँ न पीडित भइराखेको अवस्था छ, होइन। र अब यो हामी सबै मिलेर डिस्करेज चाहिँ यसलाई गर्नुपर्छ, होइन। जे भए पनि हामीले यति त गऱ्यौँ नि त, होइन। राजस्व के अरे त कानुन बमोजिम उठेको राजस्व, हाम्रो त्यो राजस्व उठाउने उद्देश्य चाहिँ फेरि होइन है, होइन।
जस्तो
यसलाई निरुत्साहितै गर्ने उद्देश्य हो हाम्रो, होइन।
आज वर्कसपमा काम गर्ने कामदारदेखिबाट सञ्चालकहरू सबै लिएर आउनु भएको छ, अलिक खुलेन कि सर?
हो होइन, यो चाहिँ उहाँहरू हो, होइन। त्यो जुन अब ओरिजिन हुने यो जुन मोडिफाई त त्यत्तिकै व्यक्तिले गर्दैन नि त, पाट पूर्जाहरू पनि उहाँसँग छ, होइन। र जडान गरिदिने पनि उहाँहरू हो भनेर उहाँहरूलाई चाहिँ बोलाएको, किनकि पहिला विगतमा हामीले बोलाएनौँ उहाँहरूलाई, 8 जनालाई हामीले पक्राउ गऱ्यौँ र अब नबनाउने शर्तमा हामीले छाड्यौँ त्यति बेला, होइन।
हजुर।
अब चाहिँ उहाँहरूलाई यो कानुनको बारेमा पनि जानकारी गरौँ, हो
अनि यो चाहिँ हजुरहरूले यो पार्ट्स पसलबाटै चाहिँ नि उ गरेर चाहिँ नि जफत गरिदिएको खण्डमा के हुन्थ्यो होला?
होइन। अब त्यो जफत गर्ने हामीलाई सुन्नु न, त्यो चाहिँ हामीलाई कानुन हुनु पर्यो नि, होइन।
पार्ट्स पसल जो बेच्छ नि उसलाई केही भएन, अब चाहिँ जडान गरिदियो होला कसैले,
पार्ट्स जफत गर्ने त
तिनीहरूले चाहिँ नि अब
यो गरिदिनेले पनि केही कारवाही
हामीलाई त्यो म्यान्डेट, त्यो
गरिखालिको
गर्नु पऱ्यो कि सर?
अधिकार हामीलाई नभएको हुनाले हो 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 हो
चाहिँ यसो गरिदियो भनेर गरिदियो। पार्ट्सबाट जो धनीले चाहिँ उसले गरिरहेको छ, उसले बेचिराखेको छ। अब पहिले पनि के भयो भनेपछि हजुरको चाहिँ यहाँ हेलमेट चाहिँ डबल लगाउनु पर्ने भन्यो भने कति राम्रो काम थियो त्यो, असाध्यै राम्रो थियो।
हो हो हजुर
पछि चाहिँ हट्यो क्या। यो किन नोटिकली काम हुन्छ, मैले चाहिँ यही बुझ्न चाहन्छु।
हो मैले अघि नै पनि भने, हामी कानुन कार्यान्वयन गर्ने निकाय मात्र हो, होइन। कानुन बनाउने हामी निकाय होइन, कानुन विपरीत हामी जान मिल्दैन, होइन। त्यो भएको हुनाले अब पार्ट्स चाहिँ इलिगल हो भन्ने भोलि कानुन बनेछ भने हामी फेरि बरामद गरिहाल्छौँ नि, होइन।
अनि त्यो पनि महापासे चेक हुन्छ हजुरको, महापासे।
अहिलेसम्म त्यो छैन।